लगानी मैत्री वातावरण त भन्ने भने कतार धेरै सजिलो छ।
कतारमै।
एक दिनमा तपाईँको अहिले सिङ्गल विन्डो भन्ने सिस्टम छ। सिङ्गल विन्डो मार्फत तपाईँले एक दिनमा कम्पनी दर्ता गरेर भोलिपल्टदेखि कार्य सम्पादन गर्न सक्नुहुन्छ, त्यो सुविधा छ। र बिजनेस गर्ने मान्छेले चाहने पनि त्यही नै हो नि त। अब यहाँ तपाईँको एउटा कम्पनी खोल्न पऱ्यो भने यति झन्झटिलो प्रक्रियाहरू छन्, त्यो कम्पनी खोल्न लाइसेन्स लिन मात्रै 2-3 महिना धाउन पर्ने कन्डिसन छ। वर्ल्ड कपभन्दा अगाडि त अब एउटा पिक सिजनमा लगभग मसँग आफ्नो प्लस त्यहाँको लोकल आउटसोर्सिङ धेरै डिमान्ड हुँदाखेरि त्यहाँ लोकल्ली पनि हामीले आउटसोर्स गर्ने चलन थियो। त्यतिखेर लगभग 6000 प्लस इम्प्लोइजहरू मेरो कम्पनी मार्फत चाहिँ काम गर्थे। र अहिले वर्ल्ड कप पछाडिको कन्डिसनमा अहिले पनि मसँग लगभग 2500-2600 कामदारहरू चाहिँ इङ्गेज हुनुहुन्छ काममा। मिडल इस्टमा काम गर्न जाँदै गर्दाखेरि चाहिँ गर्ने व्यवहारहरू जुन यहीँबाट अध्यागमन नै गर्ने व्यवहारहरूमा त्यो चाहिँ अनुभूति हामीले गरिन्छ। मिडल इस्ट भन्दा बित्तिकै यिनीहरू चाहिँ सबै त्यही लेबर क्लासमै गएर काम गर्ने मान्छेहरू मात्रै जाने हो कि भन्ने टाइपको मेन्टालिटी जुन पहिलेदेखि डेभलप भएको छ, त्यसलाई चाहिँ अहिले अबका दिनमा चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति परिवर्तन गरेर सोच्न पर्ने समय आइसकेको छ। विदेशमा गइसकेपछि हामी विदेशमा गएकाहरूलाई जतिको देशको माया यहीँ भएका नेपालीहरूमा चाहिँ लाग्छ जस्तो लाग्दैन मलाई। यहाँ बस्दाखेरि चाहिँ आफ्नो त हो नि भन्ने हुन्छ, तर त्यहाँ गइसकेपछि आफ्नो व्यक्तिगत चिन्ताभन्दा पनि देश राम्रो भइदियो भने कुनै दिन आफ्नै देशमा गएर केही काम गर्न सकिन्थ्यो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
तपाईँ कतार कहिले जानुभयो
सर्वप्रथम त सञ्जीवजीलाई नमस्कार, मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। म कतार सुरुमा 2003मा एज एन इम्प्लोइ कामदारको रूपमा चाहिँ कतार छिरे म 2003मा।
अनि त्यसपछि
3देखि जुन कतारमा 2006मा एसियन गेम हजुरहरूलाई थाहा होला, 2006मा एसियन गेम भयो। अनि 3 वर्ष लगातार काम गरिसकेपछि त्यहाँ देखेका सम्भावनाहरू, भर्खरै पूर्वाधार विकास हुँदै थियो कतार। कतार विकसित भएको भनेको यही 2000 पछाडि नै हो लगभग यो म्यासिभ चेन्जेस आएको। अनि अलिकति पोटेन्सियल अपर्च्युनिटिजहरू पनि भएको हुँदा लगभग 2 वर्ष अब त्यतिखेर कानुनी प्रावधानहरू कस्तो हुँदा एउटा कम्पनीमा काम गर्न गइसकेपछि अर्को कम्पनीमा ट्रान्सफर हुनको लागि अहिले जस्तो जुन कतारले नियम कानुन परिवर्तन गरेको छ त्यो त्यतिखेर थिएन। अनि एउटा कम्पनी छोडिसकेपछि 2 वर्षसम्म चाहिँ बाहिर कम्पलसरी बस्नै पर्ने अनि फेरि मात्रै इन्ट्री हुन पाउने प्रावधान भएको हिसाबले 2006मा म छोडेर आएँ। 6देखि 8सम्म यहीँ बसेँ, 9मा चाहिँ म फेरि कतार भित्रिएर अनि यो व्यवसाय चाहिँ सञ्चालन गरिरहेको छु।
आफ्नो व्यवसाय कहिलेदेखि सुरु गर्नुभयो?
2010मा मैले 2009को मिडमा भनौँ न, 2009को मिडदेखि नै अब त्यहाँ त्यतिखेर व्यापक चलेको बिजनेस भनेको कन्स्ट्रक्सन नै। कतार एकदम कन्स्ट्रक्सनमा बुमिङ डेस्टिनेसन्स पनि भयो। अन्य देशहरू गल्फका जस्तो दुबई बनिसकेको कन्ट्री भयो, साउदी म्यासिभ ठुलो छ। अब कतार चाहिँ त्यो समयमा चाहिँ एकदम पूर्वाधार विकास गर्ने कुराहरूमा चाहिँ एकदम बढी केन्द्रित थियो। त्यो बेलामा चाहिँ अब हामीले देखेका पोटेन्सियल अपर्च्युनिटिजहरू पनि त्यही कन्स्ट्रक्सन सेक्टरमै बढी भएको भएर अनि 2009को मिडदेखि मैले कन्स्ट्रक्सन कम्पनी चाहिँ सुरु गरेँ।
त्यो अन्तर्गत के के गर्नुभयो त अहिलेसम्म?
त्यतिखेर मैले सुरुमा गर्दाखेरि कतारमा पहिला तपाईँको पूर्वाधार बन्ने कुराहरूमा चाहिँ बाटो एक्सपान्ड गर्ने एउटा भइहाल्यो, हाइवेहरू। मैले सुरुमा काम गरेको चाहिँ कतारको त्यो अहिले नयाँ बनेको हमाद इन्टरनेसनल एयरपोर्ट, त्यो चाहिँ त्यतिखेर त्यहाँ अब ठुलो त्यो बिलियन्स अफ अब लगभग तपाईँको 10-12 बिलियन्स डलरको प्रोजेक्ट हो त्यसमा।
चाहिँ के गर्नुभयो त्यहाँ? तर पनि तपाईँको प्रोजेक्ट चाहिँ
अनि अब त्यसमा प्याकेज वाइजका कन्ट्र्याक्टरहरू तपाईँको मल्टिनेसनल कम्पनीजहरू जस्तो त्यहाँको लोकल कम्पनीजहरूसँग चाहिँ जोइन्ट भेन्चर गरेर मेन कन्ट्र्याक्टरको रूपमा उनीहरू हुन्छन्। त्यसमा चाहिँ हामी सब कन्ट्र्याक्टरको बेसिसमा चाहिँ उनीहरूसँग काम गरियो।
हो, त्यहाँ चाहिँ तपाईँहरूले गरेको काम चाहिँ के थियो?
जस्तो त्यसमा तपाईँको अमिरी ह्यागरहरू बनाउने, एयरपोर्टको जुन एभिएसन्सभित्रका पूर्वाधारहरू बनाउने कामहरूमा चाहिँ सबै ठाउँमा प्रायः जसो सिभिल कन्ट्र्याक्टरको रूपमा चाहिँ सब कन्ट्र्याक्टरको काम गरेको त्यतिखेर।
त्यो चाहिँ तपाईँको
अनि कतिपय ठाउँमा बल्कमा अब ठुलो कन्ट्र्याक्टरहरूसँग आफ्नो त्यही अनुसारको दक्ष जनशक्तिहरू उनीहरूसँग नहुने, अनि हामी आफ्नै कम्पनीमा चाहिँ हामीले यहाँबाट मान्छे रिक्रुट गरेर लगेको हुन्छ नि त। अब हामीसँग काम हुँदाखेरि चाहिँ हाम्रो मान्छेहरूलाई कन्ट्र्याक्ट बेसिसमा इङ्गेज गराउन सकेका ठाउँमा चाहिँ त्यहाँ इङ्गेज गराइन्थ्यो। र धेरै मान्छे अलिकति बल्कमा मान्छे आइडल बसेको कन्डिसनमा अब ठुलो लार्ज स्केलमा त्यो ठुल्ठुलो कन्ट्र्याक्टरहरूलाई जतिखेर जनशक्तिको अभाव हुन्थ्यो त्यो बेलामा चाहिँ जनशक्तिहरू चाहिँ लोकल हाम्रो मेन पावरहरूको त्यहीँबाटै इन्टर पार्टी एग्रिमेन्ट गरेर चाहिँ उनीहरूलाई चाहिँ इङ्गेज गराउने कामहरूमा चाहिँ त्यो पूर्वाधार विकास गर्ने कुराहरूमा चाहिँ उनीहरूलाई सपोर्ट जस्तो एउटा म्यानफोर्स सपोर्टको हिसाबले चाहिँ काम गर्यो। त्यस पछाडिको अहिले त्यो एयरपोर्ट पछाडि अन्य अब जस्तो पूर्वाधार विकासमा बाटोको कामहरू धेरै हाइवेहरूमा लगभग सबै ठाउँमा चाहिँ हाम्रो कामदारहरू चाहिँ त्यसमा इन्भल्भ हुनुहुन्छ।
कस्ता प्रोजेक्टमा
हाम्रो कम्पनी, मेरो कम्पनी पनि इन्भल्भ भयो। अनि त्यो सँगसँगै तपाईँको जुन मेट्रो बन्यो अहिले त्यहाँको 2013देखि जुन कतार रेल भनेर त्यो उनीहरूले यो कन्स्ट्रक्सन सुरु गरे हो। यो वर्ल्ड कपको जब बिड गरे कतारले, त्यस पछाडि अब जुन बेसिक इन्फ्रास्ट्रक्चरहरू त्यो वर्ल्ड कपको एउटा म्यान्डेटरी हुन्छ नि कम्प्लायन्स, त्यो अनुरूप चाहिँ स्टेडियममा पनि इङ्गेज भएँ। जस्तो gold line metro, green line metro, यी मेट्रोहरूमा चाहिँ मेन कन्ट्र्याक्टरहरूसँग चाहिँ रेलमा पनि काम गरेँ।
भनेको मेट्रो रेलवेमा तपाईँहरूले काम गर्नुभयो।
त्यस पछाडि चाहिँ
त्यहाँ चाहिँ के कुन चाहिँ
रेलमा पनि त्यही नै हो, कन्स्ट्रक्सन्सकै तपाईँको सिभिल कन्स्ट्रक्सन्स मेनली हाम्रो कामदारहरू चाहिँ तपाईँको मेकानिकल इलेक्ट्रिकलमा त्यति बेसी एक्सपर्ट्स हुँदैन नेपालीहरू। नेपालीहरू एकदम इमान्दार हुन्छन्, काम गर्न मेहनती चाहिँ हुन्छन् र प्रायः जसो नेपालीहरूले काम गर्ने भनेको सिभिल कन्स्ट्रक्सनमै हो र हाम्रो कामहरू पनि प्रायः जसो सिभिलमै आधारित कामहरू भएको भएर पूर्वाधारमा भौतिक पूर्वाधार जस्तो सिभिल कन्स्ट्रक्सन्सकै काममा चाहिँ बढी केन्द्रित भएर काम गरियो। त्यस पछाडि तपाईँको अब त्यो बेलामा चाहिँ कतार सेल जुन इनर्जी सेक्टरमा कतारको मेन अर्निङ सोर्स भनेको त इनर्जी नै हो, एलएनजी ग्यास। त्यसमा चाहिँ त्यतिखेर सेल जिटिएल, पल जिटिएलहरू सुचारू थियो, त्यसमा पनि म इङ्गेज भएँ। अनि काफको तपाईँको कतार फर्टिलाइजर प्लान्ट, त्यसमा पनि काम गरेँ। लगभग तपाईँको त्यहाँको ठुल्ठुलो परियोजनाहरू र ठुल्ठुलो प्रोजेक्टहरूमा अलमोस्ट सबै ठाउँमा चाहिँ मेरो कम्पनी चाहिँ इङ्गेज भएको छ। र पछाडि अहिले विगतमा वर्ल्ड कपको लागि बनेका पूर्वाधारहरूमा जस्तो स्टेडियममै धेरै ठाउँमा चाहिँ इन्भल्भमेन्ट भयो। त्यसमा त्यो स्टेडियममा वर्ल्ड कप रिलेटेड कन्ट्र्याक्ट त्यो प्रोजेक्टहरूमा काम गर्दाखेरि कतिपय जुन हाम्रा कामदारहरूलाई दिनपर्ने सुविधाहरू जुन किसिमको हामीले मोडिफाई गरेर त्यही अनुरूपको कम्प्लायन्स गर्नुपर्ने थियो, त्यसले चाहिँ धेरै कुराहरूमा चाहिँ हामीलाई अझ सिकाउने सिक्ने अवसर पनि भयो। र स्टेडियममा पनि धेरै लगभग अलमोस्ट धेरै स्टेडियमहरूमा चाहिँ म इन्भल्भ भएको थिएँ त्यतिखेर।
भनेको विशेष गरेर तपाईँहरूको चाहिँ सडक र पूर्वाधारकै क्षेत्रमा काम।
सडक पूर्वाधार अनि ओइल एन्ड ग्यास जस्तो तपाईँको एलएनजी ग्यासको सेल जिटिएल, पल जिटिएल भने अहिले पनि मैले कतार ग्यास अन्तर्गत त्यही तपाईँको प्लान्टहरू बन्ने हुन्छ, ग्यास प्लान्टहरू बन्ने।
ग्यास अन्तर्गत चाहिँ कस्ता कस्ता ग्यास प्लान्ट बनाउने?
अब त्यसमा तपाईँको प्लान्टमा मेकानिकल इलेक्ट्रिकल मात्रै नभएर सिभिल पूर्वाधारहरू पनि हुनुपर्ने हुन्छ नि त। त्यही भएर प्रायः जसो सिभिलमा चाहिँ बढी majority of our workers are engage in the civil construction. अनि मेकानिकल एन्ड इलेक्ट्रिकल प्लम्बिङमा पनि अब एउटा सर्टन पोर्सन्स कामदारहरू चाहिँ छन् नै, तर अलि बढी चाहिँ सिभिल सेक्टर्समा। अहिले पनि तपाईँको कतार इनर्जी यिनीहरूले ठुलो प्रोजेक्ट चाहिँ कतारले अहिले बनाइरहेको छ, त्यसमा पनि मेरो लगभग 40-45% कामदारहरू चाहिँ त्यही प्रोजेक्टमा इङ्गेज हुनुहुन्छ।
अनि अरू कुन क्षेत्रमा?
र अहिले पछिल्लो अवस्थामा अलिकति कन्स्ट्रक्सन्स थोरै अब यो वर्ल्ड कप पछाडि पहिला जस्तो भौतिक पूर्वाधार विकास गर्ने कुराहरू चाहिँ त्यो त्यस्तो व्यापक रूपमा चाहिँ छैन। लगभग बन्न पर्ने धेरै कुराहरू बनिसकेका छ। तपाईँ पहिला यदि कतारमा जानुभएको छ भने 2003 र अहिले 2024 को कतार चाहिँ आकाश पाताल फरक छ। पूर्वाधार विकास तपाईँको अहिले छोटो समयमा एउटा जनशक्ति र एउटा इच्छा शक्ति लिएर देश बनाऊ भनेर चाहने हो भने देश विकास गर्न धेरै समय लाग्दैन भन्ने एउटा मुख्य र महत्त्वपूर्ण इक्जाम्पलको रूपमा चाहिँ तपाईँहरूले कतारलाई लिँदा हुन्छ त्यो चाहिँ। र अहिले पछिल्लो अवस्थामा पूर्वाधारको कामहरू चाहिँ त्यति नभएको भएर अलिकति मैले यो मेरो बिजनेस सेक्टरलाई डाइभर्ट गरेर जस्तो फेसिलिटी म्यानेजमेन्ट सर्भिस, जस्तो तपाईँको बनेको प्रोपर्टिजहरूलाई चाहिँ मेन्टेनेन्स गर्ने, त्यो प्रोपर्टीहरूको म्यानेज गरिदिने कामहरूमा चाहिँ अलिकति डाइभर्ट गरेको छु।
त्यो अन्तर्गत
र फेरि पनि मेन्टेनेन्सको कामहरू, मेन्टेनेन्समा तपाईँको सिभिल मेन्टेनेन्स भइहाल्यो, बिग्रेकाहरूलाई बनाउने, अनि अब इलेक्ट्रिकल, प्लम्बिङ, फायर फाइटिङहरू, यी सबै कुराहरू चाहिँ पर्छन्, सबै कुराहरू चाहिँ पर्छन् मेन्टेनेन्समा त्यो छ।
भनेको मेन्टेनेन्सतिर पनि त्यो अन्तर्गत चाहिँ के के पुनर्निर्माणका सबै कामहरूमा चाहिँ
अनि हाउसकिपिङको कामहरू जस्तो फेसिलिटी म्यानेजमेन्ट अन्तर्गत नै पर्छ त्यो पनि, हाउसकिपिङ जस्तो प्रोपर्टी क्लिनिङ गर्ने कुराहरू, प्रोपर्टीलाई चाहिँ म्यानेज गर्ने कुराहरू तीतिर छ र सरसफाइदेखि लिएर सबै कुराहरू त्यो पनि छ।
भनेको सरसफाइदेखि सबै कामहरूमा चाहिँ कति छन् तपाईँको कम्पनीमा कामदार?
अहिले यो वर्ल्ड कपभन्दा अगाडि त अब एउटा पिक सिजनमा लगभग मसँग आफ्नो प्लस त्यहाँको लोकल आउटसोर्सिङ धेरै डिमान्ड हुँदाखेरि त्यहाँ लोकल्ली पनि हामीले आउटसोर्स गर्ने चलन थियो। त्यतिखेर लगभग 6000 प्लस इम्प्लोइजहरू मेरो कम्पनी मार्फत चाहिँ काम गर्थे। र अहिले वर्ल्ड कप पछाडिको कन्डिसनमा अहिले पनि मसँग लगभग 2500-2600 कामदारहरू चाहिँ इङ्गेज हुनुहुन्छ काममा हुनुहुन्छ, ओभरसियर्स लेभलको हुनुहुन्छ, इन्जिनियरहरू।
त्योमध्ये इन्जिनियरहरू पनि त।
मेरो आफ्नै सेक्टर एउटा सब कन्ट्र्याक्ट अहिले पनि चलिरहेको छ कन्स्ट्रक्सनको काम, त्यसमा इन्जिनियरहरू पनि हुनुहुन्छ, ओभरसियर इन्जिनियर, सुपरभाइजरहरू। त्यसमा पनि यो जति कामदारहरूमा धेरै जसो तपाईँको 70-75% मैले प्रायः जसो नेपाली नै राखेको छु। आफूलाई पनि आफ्नो देशकै मान्छेलाई लगेर काम लगाउँदाखेरि चाहिँ एउटा आफूलाई आत्मसन्तुष्टि हुन्छ भन्ने हिसाबले।
कस्तो छ त्यहाँको वातावरण, काम गर्ने वातावरण लगानीको लागि?
अहिलेको पछिल्लो होइन, पहिला पहिला भन्दाखेरि जस्तो कतार मिडल इस्टलाई श्रमिक गन्तव्यको रूपमा मात्रै हेरिन्थ्यो। अब अहिले पछिल्लो अवस्थामा अहिले विगत 10-12 वर्षदेखि धेरै नेपाली साथीहरूले व्यवसाय गर्नुभएको छ। हाम्रो एउटा व्यवसायी सङ्घ भनेर पनि हामीले त्यहाँ स्थापना गरेका छौँ। यो सङ्घ 2018मा चाहिँ हामीले स्थापना गरेका हो। त्यतिखेर हाम्रो महामहिम कतारको लागि चाहिँ नेपाली राजदूतावासको महामहिम रमेश कोइराला हुनुहुन्थ्यो, प्राध्यापक प्रोफेसर। उहाँ भएको बेलामा चाहिँ हामीले व्यवसायी सङ्घ गठन गऱ्यौँ। व्यवसायी सङ्घमा पनि अहिले लगभग क्रियाशील रूपमा हामीसँग 85 भन्दा बढी क्रियाशील सदस्य हुनुहुन्छ। व्यवसायी सङ्घमा पनि म स्थापनादेखि नै म उपाध्यक्ष हो। अहिले चाहिँ हाम्रो दोस्रो अधिवेशन पछाडि पनि म उपाध्यक्षमै छु। व्यवसायको हिसाबमा अहिले पहिलाभन्दा धेरै साथीहरू चाहिँ त्यो चाहिँ हाम्रो व्यवसायी सङ्घमा आबद्ध भएको मात्रै हुनुभयो। त्योभन्दा बाहिर आबद्ध नभएकाहरूको पनि सबै कुराहरू हेर्ने हो भने लगभग 2500 नेपालीहरू सानोदेखि ठुलो व्यवसाय गर्ने विभिन्न सेक्टरमा, जस्तो रेस्टुरेन्टहरू, धेरै रेस्टुरेन्टहरू छन् नेपालीहरूको। कतिपय नेपाली साथीहरूले त यहाँको ग्रिन भेजिटेबललाई लगेर कतारमा लगेर बिक्री गर्ने काम गर्नुहुन्छ। यहाँको मिनरल वाटरलाई लगेर त्यहाँ बेच्ने पनि प्र्याक्टिस भयो, कतिपय सफल हुनुभयो। अहिले पनि एक दुईवटा मिनरल वाटरको कामहरू चाहिँ रसुवा वाटरदेखि लिएर अन्य हिमालयन टप हजुरलाई थाहा छ होला, यी पानीको कारोबार गर्नेहरू पनि हुनुहुन्छ। अनि सँगसँगै अब कन्स्ट्रक्सनमा धेरै साथीहरू कन्स्ट्रक्सनमै इन्भल्भ हुनुहुन्छ, धेरै क्लिनिङ कन्स्ट्रक्सन। अनि नेपालीहरू मेनली यो कन्स्ट्रक्सनमा पनि स्काफोल्डिङ, जुन तपाईँको हाई राइज टावरहरूमा चाहिँ तपाईँको स्पाइडर स्टाइल क्लिनिङ भन्छ नि, त्यो हाई राइज टावरहरू क्लिनिङ गर्ने, त्यसमा नेपाली साथीहरूले नै बिजनेस गर्नुभएको छ। राम्रो छ पहिलाको तुलनामा। र पहिला जस्तो श्रमिक मात्रै नभएर त्यहाँ अहिले धेरै व्यवसाय गर्ने नेपालीहरू पनि हुनुभयो र सँगसँगै डक्टरहरू धेरै नै हुनुहुन्छ, स्टाफ नर्सहरू हुनुहुन्छ। त्यो मात्रै होइन, तपाईँको इन्जिनियर एसोसिएसन नै छ कतारमा, लगभग 1000 जनाभन्दा 2000को हाराहारीमा हुनुहुन्छ होला नेपाली इन्जिनियरहरू। त्यो पनि ठुल्ठुलो त्यहाँको ए ग्रेड कन्ट्र्याक्टरहरूसँग चाहिँ काम गर्ने लामो समयदेखि अनुभव बटुलेका इन्जिनियरहरू हुनुहुन्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ मैले अनुरोध के गर्छु भन्दा मध्यपूर्वलाई श्रमिक मात्रै नभएर, श्रमिक गन्तव्य मात्रै नभइकन एउटा अपर्च्युनिटीको देश हो भन्ने रूपमा चाहिँ तपाईँहरूले सोच्नुपर्ने समय पनि आएको छ। र हाम्रो देशले पनि अलिकति अबको दिनहरूमा चाहिँ त्यो ब्लु कलर लेबरहरूलाई भन्दा पनि प्रोफेसनल स्टाफहरूलाई चाहिँ त्यहाँ पठाउने राम्रो जागिरहरूको चाहिँ खोजीमा चाहिँ त्यहाँको सम्बन्धित निकायहरूसँग चाहिँ छलफल गर्ने हो भने धेरै अपर्च्युनिटीहरू छ जस्तो लाग्छ।
अनि अब तपाईँ त समुदायमा नि हुनुहुन्छ नि त, जस्तो कम्युनिटीको पोलिटिक्स गरिरहनु भएको छ, यो कसरी व्यवस्थापन गर्नुहुन्छ एकातिर आफ्नो व्यवसाय,
हजुर हजुर, यस्तो हुँदो रहेछ। विदेशमा गइसकेपछि हामी विदेशमा गएकाहरूलाई जतिको देशको माया यहीँ भएका नेपालीहरूमा चाहिँ लाग्छ जस्तो लाग्दैन मलाई। यहाँ बस्दाखेरि चाहिँ आफ्नो त हो नि भन्ने हुन्छ, तर त्यहाँ गइसकेपछि आफ्नो व्यक्तिगत चिन्ताभन्दा पनि देश राम्रो भइदियो भने कुनै दिन आफ्नै देशमा गएर केही काम गर्न सकिन्थ्यो र आफ्नो देशको विकास यही तवरले यहाँ जुन हामी त्यहाँ गएर छोटो समयमा जुन अनुभूति गरियो भने त्यहाँको विकास, त्यहाँको पूर्वाधार विकासदेखि लिएर त्यहाँको अन्य कुराहरू, यो कुराहरू हाम्रो देशमा त यति सम्भाव्य क्षेत्रहरू छन्, लगानीका स्रोतहरू छन्, हामीसँग अथाह तपाईँको स्रोत साधन छ, तपाईँको प्रकृतिले दिएका सुन्दर सुन्दर डेस्टिनेसन्सहरू छन्। ती कुराहरूलाई चाहिँ राम्रोसँग एउटा राम्रो लिडरसिप आइदिएर ती कुराहरूलाई चाहिँ सही तरिकाले सदुपयोग गर्न सक्ने हो भने नेपाल त हामीले सोचेभन्दा बढी स्वर्गको रूपमा चाहिँ देख्न सकिन्छ जस्तो लाग्छ। त्यही भएर पनि देशको बारेमा चाहिँ अलिक बढी चिन्ता लाग्छ।
अनि त्यही भएर कम्युनिटीको उसमा
त्यही भएर नै हामी त्यहाँ चाहिँ भएका साथीहरू चाहिँ एउटा एउटा संस्थामा प्रायः जसो त्यहाँ तपाईँको एनआरएनए अब ग्लोबल्ली तपाईँलाई थाहा नै छ, 2003मा हाम्रो अभिभावक आदरणीय दाई डाक्टर उपेन्द्र महतोले उहाँको नेतृत्वमा चाहिँ स्थापना भएको जुन अभियान अहिले पनि यो त्यही चरणमा चलिरहेको छ।
त्यही भएर एनआरएनए अभियानमा लाग्नु।
यसको उद्देश्य भनेको पनि त्यही नै हो, त्यहाँ भएका बाहिर डायस्पोरामा भएका समग्र हामी कम्युनिटीका साथीहरूलाई चाहिँ एकजुट गरेर यही माध्यम मार्फत देशको समृद्धिको लागि केही गर्न सकिन्छ भन्ने अभिप्रायलाई नै यो गैर आवासीय नेपाली अभियान सुरु भयो हो र त्यसमा आबद्ध पनि छु। त्यो बाहेक अन्य अब तपाईँको संस्थाको हिसाबमा धेरै सामाजिक संस्थाहरू छन्, तपाईँको जिल्ला स्तरीय सङ्घ संस्थाहरू, क्षेत्रीय संस्थाहरू, सँगसँगै अन्य वैचारिक सङ्गठनका भातृ सङ्गठनहरू।
नेपालमा पनि केही गर्ने सोच अथवा गरिरहनु भएको छ कि के छ?
हजुर,
नेपालमा पनि केही गरिरहनु भएको छ कि अथवा केही
लगानीका कुराहरूमा अलिकति यो क्लिन इनर्जी सेक्टरतिर अलिकति इन्भल्भमेन्ट छ र अन्य साथीहरूसँग हस्पिटालिटी सेक्टरमा पनि सेयरमा चाहिँ बिजनेस गर्ने कुराहरू चाहिँ छ र lot of opportunities are there. तर पनि अलिकति यहाँको लगानी गरिसकेपछिको लगानीको रिटर्न्सको एसुरेन्सदेखि लिएर अनि यहाँका झन्झटिला प्रक्रियाहरू छन् नि।
चाहिँ इन्भाइरोमेन्ट देख्नुहुन्न? कतारमा यहाँ कता देख्नुहुन्छ लगानी मैत्री वातावरण?
लगानी मैत्री वातावरण त भन्ने भने कतार धेरै सजिलो छ।
कतारमै छ।
एक दिनमा तपाईँको अहिले सिङ्गल विन्डो भन्ने सिस्टम छ। सिङ्गल विन्डो मार्फत तपाईँले एक दिनमा कम्पनी दर्ता गरेर भोलिपल्टदेखि कार्य सम्पादन गर्न सक्नुहुन्छ, त्यो सुविधा छ। र बिजनेस गर्ने मान्छेले चाहने पनि त्यही नै हो नि त। अब यहाँ तपाईँको एउटा कम्पनी खोल्न पऱ्यो भने यति झन्झटिलो प्रक्रियाहरू छन्, त्यो कम्पनी खोल्न लाइसेन्स लिन मात्रै 2-3 महिना धाउन पर्ने कन्डिसन छ। एउटा निकायसँग गएर एउटा कागज बनाऊ, त्यो कागज पनि भनाइदिन बन्दिन्न, एउटा एउटा केही केही नबनिकन भइदिन्न, कसैलाई नभनिकन बन्दिन्न। हुने कामहरू पनि एउटा एउटा सानो चिजहरू देखाएर साथीहरूले अब जस्तो सम्बन्धित निकायमा काम गर्नेहरूले एउटा एउटा झमेलाको कामहरू दिनुहुन्छ। प्रक्रियाहरू नै एकदम सबभन्दा लामो। सँगसँगै अब लगानी गरिसकेपछि लगानीको रिटर्न्स चाहन्छ नि त जसले पनि, ती कुराहरूमा चाहिँ अब देशले अलिकति यहाँको नेपाल सरकारले यसलाई चाहिँ अलिकति राम्रोसँग परिमार्जन गरेर अगाडि बढ्ने हो भने हामीसँग चाहिँ धेरै पोटेन्सियल अपर्च्युनिटीहरू छ। लगानीका सम्भाव्य क्षेत्रहरू अनेक छन्। पर्यटकीय क्षेत्रमा चाहिँ तपाईँको नेपाल भनेको एउटा प्राइम लोकेसन नै हो जस्तो लाग्छ। नेपाल जतिको यस्तो सौन्दर्य देश अन्त कहीँ पनि छैन। अब पहिल्यैदेखि
तपाईँ जस्तो सुरुमा गएपछि चाहिँ जस्तो कतारमा जाँदाखेरिमा चाहिँ सुरुवाती समयमा के काम गर्नुभएको थियो?
हजुर, म एजेन्ट सुरुमा जाँदाखेरि सेल्सम्यानको रूपमा गएँ। काम गर्दाखेरि मैले त्यति यो टेलिकम्युनिकेसन नोकिया, त्यो बेला अहिले जस्तो अब नोकिया त खासै नाम आउँदैन, नोकियाको डिलर अथोराइज डिलर्समा मैले काम गरेँ त्यतिखेर लगभग 3 वर्ष जति। सुरुमा जाँदा एजेन्ट सेल्स एक्जिक्युटिभको रूपमा गएँ, पछाडि सेल्स म्यानेजर भएँ। राम्रो नै थियो जागिरहरू, म सन्तुष्ट।
कति वर्षको उमेरमा जानुभयो?
म 24 इयर्स थिएँ होला त्यतिखेर, भर्खरै यङ।
तपाईँ अनि कति पढ्दै हुनुहुन्थ्यो त्यो बेला?
त्यतिखेर मैले यहाँ चाहिँ हजुरको त्रिचन्द्रमा मैले आइएससी त्रिचन्द्र गरेँ हो। अनि बिबिएस पढ्दै गएर मैले कम्प्लिट गरेको थिएँ त्यतिखेर जाँदा। अनि पछाडि जुन ब्रेकको टाइममा आएर चाहिँ मैले त्यसलाई कन्टिन्युटी पनि दिएँ, जुन 3 वर्ष बसेँ त्यो सकाएँ। त्यस पछाडि चाहिँ अनि व्यवसाय नै त्यहीँ गर्छु भन्ने हिसाबले 2009 पछाडि कन्टिन्यू त्यहीँ छु।
जस्तो हाम्रोमा चाहिँ गल्फ कन्ट्रीमा जानेलाई चाहिँ अलि अर्को तरिकाले हेरिन्छ भन्ने एक खालको चाहिँ बुझाइ छ नि, त्यस्तो हो त?
हजुर हजुर, त्यो अलिकति गलत बुझाइ हो जस्तो लाग्छ मलाई। अहिले पनि अब यसो मिडल इस्टमा काम गर्न जाँदै गर्दाखेरि चाहिँ गर्ने व्यवहारहरू जुन यहीँबाट अध्यागमन नै गर्ने व्यवहारहरूमा त्यो चाहिँ अनुभूति हामीले गरिन्छ। मिडल इस्ट भन्दा बित्तिकै यिनीहरू चाहिँ सबै त्यही लेबर क्लासमै गएर काम गर्ने मान्छेहरू मात्रै जाने हो कि भन्ने टाइपको मेन्टालिटी जुन पहिलेदेखि डेभलप भएको छ, त्यसलाई चाहिँ अहिले अबका दिनमा चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति परिवर्तन गरेर सोच्न पर्ने समय आइसकेको छ। किन भन्दा देशको अर्थतन्त्र धान्ने नै मेरुदण्ड भनेको रेमिट्यान्स हो र त्यसमा पनि विशेष गरी कतार, दुबई र एसियन देशहरूबाट नै त्यहाँ रोजगारीमा गएका नेपालीहरूले कमाएर पठाएको पुँजीले देशको अर्थतन्त्र धानिएको छ। त्यो बन्द हुने हो भने नेपालको धुकुडी रित्तिन्छ भन्ने कुराहरू सबै थाहा नै छ। त्यो सँगसँगै अहिले यो पछिल्लो समयमा मैले अघि पनि भने, सुरुमा जाँदाखेरि चाहिँ सुरुवाती दिनमा जुन म गएकै टाइममा पनि त्यस्तो अलिकति स्किल मेन पावरहरू जाने त्यो क्रम अलिकति कम्ती थियो। तर पछिल्लो समयमा बिस्तारै धेरै नेपालीहरू चाहिँ त्यहाँ दक्ष कामदारको रूपमा पनि धेरै जानुहुन्छ।
दक्ष कामदारहरू जाने एकदमै बढेको छ।
मैले अघि नै भने हाम्रो व्यवसायी सङ्घ भनेरै हामीले त्यहाँ कतारमा स्थापना गरेका छौँ। 2018मा चाहिँ हाम्रो यहाँको नेपालको लागि कतारको लागि नेपालबाट जानुभएको महामहिम डाक्टर रमेश कोइराला हुनुहुन्थ्यो। त्यतिखेर हामीले व्यवसायी सङ्घ स्थापना गरौँ भन्ने हिसाबले म पनि त्यतिखेर त्यो स्थापना गर्दाखेरि म उपाध्यक्ष नै थिएँ व्यवसायी सङ्घको पनि। त्यो अहिले पनि सञ्चालन छ। त्यसमा मात्रै हामी 85 भन्दा बढी व्यवसायी साथीहरू चाहिँ आबद्ध छौँ, त्यो संस्थाभित्र आबद्ध छौँ। धेरै तपाईँको सामाजिक कामहरू पनि हामीले गरिरहेको छ। नेपाली सङ्घ त्यहाँ हरेक देशमा एनसिसी नेसनल कोअर्डिनेसन काउन्सिल भन्ने हुन्छ, त्योसँग चाहिँ समन्वय गरेर गर्ने कामहरू, सामाजिक कामहरू पनि गरेका छौँ। कोभिडकै टाइममा लगभग हामीले व्यवसायी सङ्घकै तर्फबाट 1.5 करोडभन्दा बढीको चाहिँ राहत सामग्री उपलब्ध गराएका थियौँ। त्यो छ। र त्यहीँकै त्यसै त्यो मात्रै नभएर, व्यवसाय मात्रै नभएर प्रोफेसनल जागिर गर्ने इन्जिनियरहरू मात्रै हुनुहुन्छ। एउटा इन्जिनियर एसोसिएसन छ कतारमा, लगभग 2000 भन्दा बढी इन्जिनियरहरू हुनुहुन्छ, त्यसमा आबद्ध हुनुहुन्छ। त्यो भएको भएर तपाईँहरूले पनि सोच्दाखेरि कतार, दुबई, मलेसिया, यो जुन मिडल इस्ट अन्य जस्तो मिडल इस्ट लगायत अन्य कन्ट्रीहरू मलेसियाहरूमा पनि धेरै नेपालीहरू व्यवसाय गर्नुहुन्छ अहिले। श्रमिक गन्तव्य मात्रै नभनिकन व्यवसायको लागि पनि एकदम राम्रो अपर्च्युनिटी भएको ठाउँ रहेछ भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई चाहिँ मैले बुझिदिन अनुरोध गरेँ।
अर्को कुरा अन्त्यमा, तपाईँ एनआरएनएको उपाध्यक्ष पनि हुनुहुन्छ, तर अब यो एनआरएनएसँग जुन खालका कुराहरू आइरहेछन्, अब यो विवाद यो के हो, कहिले समाधान हुने हो?
हजुर,
अनि भन्दा चाहिँ विदेश जानेहरूले नेपालको राजनीति ठिक भएन भन्छन्, तर तपाईँहरूको बिचमा त्योभन्दा बढी खराब देखियो।
वास्तवमा एनआरएनए जुन एउटा पवित्र उद्देश्यले स्थापना भएको सुरुवात भएको अभियान अहिले पछिल्लो यो विगत दुई कार्यकालदेखि यसमा चाहिँ अलिकति जुन हामीले अपेक्षा गरे अनुरूपको जुन एउटा डिरेक्सन्समा यो अभियान चल्नु पर्थ्यो त्यो अभियान नचलेको हामीले स्वीकार्नै पर्छ। र अलिकति अब कस्तो भन्दा नेपाली हाम्रो आफ्नो नेपालीपन कहीँ कतै अहिले पछिल्लो अवस्थामा चाहिँ गैर आवासीय अभियानमा पनि लागेको छ जस्तो लाग्छ। थोरै साथीहरूको चाहिँ एक आपसको अहमवादको पनि एउटा यो रिजल्ट हो जस्तो लाग्छ मलाई। गैर आवासीय अभियानलाई चाहिँ राम्रो र सुदृढ बनाउनको लागि तपाईँ हामी आफ्नो एक आपसको जुन विवाद, एक आपसको अन्तर विरोधलाई एक ठाउँमा राखेर यो अभियान चाहिँ सबैको साझा अभियान हो र यो यसमा चाहिँ यो अभियानमा चाहिँ आफ्नो व्यक्तिगत लाभभन्दा पनि अभियान र देशको हितको लागि चाहिँ केही गरौँ भन्ने उद्देश्यका साथ यो अभियानलाई चाहिँ राम्रो बनाएर लिएर जानको लागि चाहिँ सबैले पहल गऱ्यौँ भने यी सानातिना समस्याहरू त यो संस्था पनि ठुलो भइसकेको कन्डिसन छ। पहिला अब यो त्यति धेरै विवाद थिएन यो अभियानमा, किनकि यो अभियान सानो थियो त्यतिखेर। अब अहिले यो अभियानमा लगभग 84 भन्दा बढी देशमा गएका नेपालीहरू चाहिँ यसमा आबद्ध हुनुहुन्छ। 84वटा त हाम्रो एनसिसी मात्रै छ। सञ्जाल पनि ठुलो भइसक्यो। सञ्जाल ठुलो भइसकेपछि अलिकति आलोचनाहरू एक आपसमा डिबेटहरू हुने भनेको यसलाई चाहिँ हामीले त्यति धेरै ठुलो समस्या भनेर भन्नु हुँदैन। तथापि अलिकति पछिल्लो अवस्था
तर पनि तपाईँहरू नै आधिकारिक होइन कि भन्ने खालका प्रश्नहरू त आइरहेछन् नि त, एक पक्ष त उठाइरहेको छ।
होइन होइन यसमा अब निर्वाचनको प्रक्रिया हो। अब सबै साथीहरू, मैले सबै साथीहरूलाई अहिले पनि अनुरोध के गर्छु भन्दा यो अभियान तपाईँ हामी सीमित समयको लागि, पद भनेको 2 वर्षको लागि नै हो नि त होइन, तर यो अभियानमा जुन उद्देश्यका साथ हामी यो अभियानमा जोडिएका छौँ, यो अभियानले सार्थकता पाउनको लागि तपाईँ हामी मिल्नुको विकल्प केही पनि छैन। त्यही भएर लगभग 1-1.5 वर्ष गइसक्यो। अब अलिअलि विवादहरू भए पनि यसलाई चाहिँ एक आपसमा चाहिँ स्याक्रिफाइस गरेर अगाडि बढियो भने चाहिँ समाधान गर्न त्यति असहज हुन्छ जस्तो लाग्दैन। अब बाँकी कति नै छ र अर्को अधिवेशन आउनको लागि प्रक्रियागत रूपमा जाने हो भने अक्टोबरमा अर्को अधिवेशन गर्ने समय आइसक्यो। अब पनि अहिले पनि हामी यसैमा अल्झिने हो भने फेरि पनि अर्को अधिवेशनमा योभन्दा अझै विनाशकारी टाइपको परिणाम आउँछ जस्तो लाग्छ मलाई। त्यही भएर यो अभियानलाई चाहिँ सबैले माया गरेर एकजुट बनाउने हो भने सबै चिजमा सबै पक्षका साथीहरूले, मैले यो पक्षलाई मात्रै भन्दिनँ, म अब निर्वाचनको हिसाबमा हिजो अस्ति निर्वाचनमा जाँदै गर्दा एउटा टिमबाट चाहिँ म उपाध्यक्षको उम्मेदवारहरू उठ्यो, म एससीको टिमबाट होइन। अब त्यसमा मसँगै हाम्रै टिममा उठेका कति साथीहरू चाहिँ निर्वाचित हुनुभयो, परिणाम अनुरूप कतिपय साथीहरू चाहिँ पराजित हुनुभयो। त्यो पराजयलाई पराजय भन्दा पनि उपविजेताको रूपमा चाहिँ आफूले आफूलाई चाहिँ स्वीकार गर्ने र यो अभियानलाई चाहिँ राम्रो, यो अभियानको उद्देश्यलाई चाहिँ हामीले प्राप्ति गर्नको लागि एक आपसमा मिल्नुको विकल्प केही छैन। बाँकी 8-9 महिना बाँकी छ। बरु विधानमा कहाँ कहाँ के के संशोधन गर्नुपर्ने विधान संशोधन गरौँ। हिजो अस्ति भएका कमजोरीहरू जुन जुन ठाउँमा हामीले कमजोरी फेला पार्यौँ, ती जुन जुन ठाउँमा हामीलाई बढी आशंका आयो ती आशंकाहरूलाई चाहिँ चिर्नको लागि त धेरै आधारहरू छन् नि त, ती बाटोहरू चाहिँ अवलम्बन गर्ने र यसलाई चाहिँ यो समाजलाई चाहिँ अलिकति बलियो बनाएर अगाडि बढ्यौँ भने देशको परिवर्तन गर्नको लागि चाहिँ यो अभियान एकदम महत्त्वपूर्ण अभियान हो जस्तो लाग्छ। त्यही भएर मैले सम्पूर्ण गैर आवासीय नेपाली साथीहरूलाई यो अभियानलाई चाहिँ एक बनाउनको लागि चाहिँ सबै साथीहरूले आफ्नो ठाउँबाट थोरै थोरै चिजहरू चाहिँ स्याक्रिफाइस गऱ्यौँ भने र एकताको चाहिँ 12औं अधिवेशनलाई चाहिँ एकताको रूपमा चाहिँ एकताको अधिवेशनसम्म चाहिँ अगाडि बढाउने हो भने हामीले सोचे अनुरूपको देशको समृद्धि, देशको विकास र देशको कायापलट चाहिँ तपाईँ हामीले नै देख्न सकिन्छ। यसको लागि चाहिँ मैले सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यही नै हो।